अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युतीय सवारी साधन ईभीमा लाग्ने कर प्रणालीमा ठूलो परिवर्तन गरेका छन्। अबसम्म मोटरको पिक पावर वा किलोवाट क्षमताका आधारमा कर निर्धारण हुँदै आएकोमा सरकारले त्यसलाई हटाएर सवारीको आयात मूल्यका आधारमा कर लगाउने व्यवस्था गरेको छ। सरकारले यसलाई कर संरचनाको सुधार र स्वच्छ पूर्वाधारमा लगानी जुटाउने उपायका रूपमा प्रस्तुत गरेको छ। सरकारले ईभीमा लाग्दै आएको अन्तशुल्क पूर्ण रूपमा खारेज गरेको छ। पहिलो दृष्टिमा हेर्दा यसले करको भार घटेको जस्तो देखिन्छ, तर अन्तशुल्क हटाइए पनि त्यसको स्थानमा स्वच्छ पूर्वाधार लगानी शुल्क नामको नयाँ शुल्क ल्याइएको छ। यही नयाँ शुल्कका कारण अधिकांश विद्युतीय गाडीमा करको वास्तविक भार बढ्ने देखिएको छ। सरकारको तर्क छ कि यस शुल्कबाट स्वदेशमै चार्जिङ स्टेसन निर्माण, ब्याट्री व्यवस्थापन र विद्युतीय सवारी सम्बन्धी पूर्वाधार विकासका लागि स्रोत जुटाइनेछ। नयाँ व्यवस्था अनुसार सबै प्रकारका विद्युतीय चार पाङ्ग्रे सवारीमा 20% भन्सार महसुल लाग्नेछ। यसअघि भने सवारीको मोटर क्षमता अनुसार 10%देखि 80% सम्म भन्सार लाग्थ्यो। सरकारले भन्सार दरलाई एकरूप बनाए पनि स्वच्छ पूर्वाधार लगानी शुल्कलाई मूल्य अनुसार फरक फरक तहमा विभाजन गरेको छ। यही व्यवस्थाले सस्तो र महँगो गाडीबीच करको अन्तर बढाएको छ। अबदेखि 20 लाख रुपैयाँसम्म मूल्य भएका ईभीमा 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्नेछ। 20 लाखदेखि 30 लाख रुपैयाँसम्मका गाडीमा 20%, 30 लाखदेखि 40 लाखसम्मका गाडीमा 35%, 40 लाखदेखि 50 लाखसम्मका गाडीमा 90% र 50 लाख रुपैयाँभन्दा माथिका गाडीमा 130% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्नेछ। यो शुल्क भन्सार जोडिएको मूल्यमा गणना हुने भएकाले करको प्रभाव अझ बढी पर्न सक्छ। यसका अतिरिक्त 5% सडक निर्माण दस्तुर र 13% मूल्य अभिवृद्धि कर भ्याट पनि यथावत राखिएको छ। अर्थात् अब ईभी आयात गर्दा चारवटा शीर्षकमा कर तिर्नुपर्नेछ। भन्सार, स्वच्छ पूर्वाधार लगानी शुल्क, सडक दस्तुर र भ्याट जोडिँदा उपभोक्ताले तिर्नुपर्ने अन्तिम मूल्य उल्लेख्य रूपमा बढ्ने सम्भावना छ। साना विद्युतीय गाडीको हकमा पनि मूल्य बढ्ने देखिएको छ। उदाहरणका लागि यसअघि 50 किलोवाटसम्मका ईभीमा 15% भन्सार, 5% अन्तशुल्क, 5% सडक दस्तुर र 13% भ्याट लाग्थ्यो। नयाँ व्यवस्थामा भन्सार 20% पुगेको छ। अन्तशुल्क हटे पनि 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क थपिएको छ। सडक दस्तुर र भ्याट यथावत छन्। यसले साना गाडीमा समेत करको भार बढाएको देखिन्छ। त्यसको प्रत्यक्ष असर बजार मूल्यमा पर्नेछ। अझ महँगा विद्युतीय गाडीमा करको भार निकै ठूलो भएको छ। 50 लाख रुपैयाँभन्दा माथिका ईभीमा 130% स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने भएपछि त्यस्ता गाडीको अन्तिम मूल्य उल्लेख्य रूपमा बढ्नेछ। यसअघि उच्च क्षमताका ईभीमा भन्सार र अन्तशुल्क जोड्दा अधिकतम 130%सम्म कर लाग्थ्यो। अहिले नयाँ व्यवस्थामा त्यो भार 150%सम्म पुग्ने अवस्था बनेको छ। यसले प्रिमियम श्रेणीका विद्युतीय सवारीको बजारलाई प्रत्यक्ष असर गर्न सक्छ। सरकारले यो व्यवस्थालाई प्रोग्रेसिभ कर प्रणालीको रूपमा व्याख्या गरेको छ, अर्थात् कम मूल्यका गाडीमा कम कर र महँगा गाडीमा बढी कर लगाउने नीति अपनाइएको दावी गरिएको छ। यसले साधारण उपभोक्तालाई केही हदसम्म संरक्षण गर्ने र उच्च मूल्यका सवारी प्रयोगकर्ताबाट बढी राजस्व सङ्कलन गर्ने उद्देश्य राखिएको देखिन्छ। तर व्यवहारमा साना गाडी समेत महँगा हुने भएकाले उपभोक्ताको खर्च बढ्ने निश्चित छ। नेपालमा पछिल्ला 5 वर्षमा विद्युतीय सवारीको प्रयोग तीव्र रूपमा बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, वातावरणीय चेतना र सञ्चालन लागत कम भएका कारण उपभोक्ता ईभीतर्फ आकर्षित भएका थिए। विशेष गरी मध्यम वर्गले ईभीलाई किफायती विकल्पका रूपमा हेर्न थालेका थिए। यही समयमा कर संरचनामा गरिएको ठूलो परिवर्तनले बजारको गति सुस्त बनाउन सक्ने चिन्ता व्यवसायीहरूले व्यक्त गरेका छन्।